आजको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेको छ र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ र आजको पञ्चाङ्ग खण्डसहित हामीले प्रस्तुत गर्नेछौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र आफ्नो राशि पनि सर्वप्रथम कमेन्टमा हाजिर गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 24 गते बुधबार। आज सूर्योदय बिहान 5:26 हुनेछन् भने सूर्यास्त बेलुका 7:01 हुनेछन्। आजको दिनमान रहेको छ 13 घण्टा 45 मिनट। आजको रात्रिमान रहेको छ 10 घण्टा 15 मिनट। आजको लागि विशेष गरी भने बुधाष्टमी व्रत रहेको छ, भलभल अष्टमी, देवपाटनमा त्रिशूल यात्रा पनि रहेको छ। त्यसैगरी शुभ साइतमा आज रुद्री जुरेको छ, अग्निको साइत पनि जुरेको छ। हवन आदि रुद्री पूजाको लागि आजको दिन शुभ फलदायी रहनेछ। संवत्सरमा रौद्र नामक संवत्सर, श्री श्री उत्तरायण, ग्रीष्म ऋतु आषाढ मासको कृष्ण पक्षको अष्टमी तिथि बिहान 7:30 त्यसपछि नवमी तिथि लाग्नेछन्। बारमा बुधबार रहेको छ। आजको बारको देवता रहेका छन् भगवान बुध ग्रह। त्यसैगरी रेवती नक्षत्र दिउँसो 12:24, त्यसपछि अश्विनी नक्षत्र लाग्नेछ। अतिगण्ड योग बिहान 9:50 उपरान्त सुकर्मा योग लाग्नेछ। कौलवकरण बिहान 7:30, त्यसपछि तैतिल बेलुका 6:40, त्यसपछि गरकरण लाग्नेछ भने सूर्यको गोचर मिथुन राशिमा रहेको छ। देवगुरु अर्थात् बृहस्पतिको गोचर कर्कट राशिमा रहेको छ र चन्द्रमाको गोचर चाहिँ मीन राशिमा आज दिउँसो 12:24 रहनेछ। त्यसपछि मेष राशिमा चन्द्रमाले गोचर गर्नेछन् र चन्द्रमाको गोचर यसरी दिनमा फरक हुँदाखेरि कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो शुभ अशुभ के कस्तो फल मिल्छ सम्पूर्ण कुराहरूलाई चर्चा गर्नेछु। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। मेष राशि, आज बिहानसम्म चन्द्रमा मीन राशिमा रहेर तपाईँको द्वादश भावको प्रभाव दिने भएकाले दिनको सुरुवातमा केही मानसिक अस्थिरता, अनावश्यक खर्च वा अधुरा कामको चिन्ता देखिन सक्छ भने तर दिउँसोपछि चन्द्रमा मेष राशिमा प्रवेश गरेसँगै आत्मविश्वास, उत्साह, निर्णय क्षमता र नयाँ काम गर्ने ऊर्जा उल्लेखनीय रूपमा बढ्नेछ। त्यसैले बिहान धैर्य अपनाउनुहोस् र महत्त्वपूर्ण निर्णय तथा नयाँ कामको सुरुवात भने दिउँसोपछि गर्नु उपयुक्त हुनेछ। आज आफ्नो व्यवहार, बोली र समय व्यवस्थापनमा विशेष ध्यान दिन सक्नुभयो भने धेरै क्षेत्रमा अपेक्षाभन्दा राम्रो उपलब्धि प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि बिहान अध्ययनमा अलि एकाग्रता कम हुन सक्छ, तर दिउँसोपछि स्मरण शक्ति बढ्नेछ। पढेको कुरा छिट्टै बुझिनेछ र परीक्षाको तयारी गर्नेहरूलाई राम्रो प्रगति देखिन्छ। स्वास्थ्यमा आज बिहान थकान, निद्रा अपुग भएको अनुभव वा टाउको भारी हुने सम्भावना देखिन्छ। प्रेम सम्बन्धमा बिहान केही भावनात्मक दूरी वा सामान्य गलतफहमी हुन सक्छ। त्यसरी सम्बन्धलाई अझ बलियो राख्नलाई आफूले जिम्मेवारी पूर्ण रूपमा निभाउनु पर्ने हुन्छ। वैवाहिक जीवनमा जीवनसाथीसँग परामर्श गरेर अगाडि बढेका योजना सफल हुनेछन्। परिवारको आवश्यकता बुझेर समय दिन सक्नुभयो भने सम्बन्धमा आत्मीयता अझ बढ्नेछ। सन्तानको अध्ययन, अनुशासन तथा सृजनात्मक कार्यबाट खुसी मिल्नेछ। उनीहरूको प्रगति देखेर भविष्यका योजनाबारे सकारात्मक सोच विकसित हुनेछ। कार्यालयमा नयाँ जिम्मेवारी आउन सक्छ। वरिष्ठ अधिकारीले तपाईँको कार्यशैलीको प्रशंसा गर्ने सम्भावना छ। व्यापार व्यवसायमा पुराना ग्राहकबाट लाभ मिल्नेछ भने नयाँ कारोबार विस्तार गर्ने अवसर पनि देखिन्छ। साझेदारीमा गरिएको कामले राम्रो प्रतिफल दिन सक्छ। सरकारी सेवा, लोकसेवा वा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्नेहरूका लागि दिन प्रेरणादायी रहनेछ, तर निरन्तर मेहनतले राम्रो परिणामको सङ्केत पनि देखिन्छ। विदेश अध्ययन तथा रोजगारका लागि क्षेत्रमा विदेश विशेष सफलता मिल्न सक्नेछ भने छोटो दूरीको यात्रा फलदायी रहनेछ। घरजग्गा सम्बन्धी कार्यमा रोकिएको योजना अगाडि बढ्नेछ भने सवारी साधन प्रयोग गर्दा सामान्य सावधानी अपनाउनु राम्रो हुनेछ। शेयर बजारमा हतारमा लगानी नगर्नु उचित हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। वृष राशि, आज चन्द्रमा बिहानसम्म लाभ भावमा रहेर आम्दानी, साथीभाइ तथा योजना सफल हुने सङ्केत देखिन्छ भने दिउँसोपछि मेष राशिमा प्रवेश गरेपछि केही समय आत्मविश्लेषण, गोपनीय योजना र खर्च व्यवस्थापनमा ध्यान दिनुपर्ने अवस्था आउन सक्छ। त्यसैले बिहान महत्त्वपूर्ण आर्थिक निर्णय गर्नु उपयुक्त हुनेछ भने दिउँसोपछि अधुरा काम पुरा गर्ने तथा भविष्यको योजना बनाउने समय रहन्छ। अध्ययनमा निरन्तर प्रगति हुनेछ। अनुसन्धान, लेखन, व्यवस्थापन तथा प्राविधिक विषयका विद्यार्थीले राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। शिक्षाहरूको लागि सामूहिक अध्ययन राम्रो हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। दिउँसोपछि आरामको आवश्यकता महसुस हुन सक्छ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। पुराना मतभेद हट्दै जानेछ। नयाँ सम्बन्ध सुरु गर्नेहरूका लागि समय उत्साहजनक रहनेछ। वैवाहिक जीवनमा आपसी सहयोग बढ्नेछ। जीवनसाथीको सुझावले महत्त्वपूर्ण निर्णयमा सफलता मिल्नेछ भने पारिवारिक वातावरण कायम रहनेछ, शान्ति रहनेछ।
सन्तानको प्रगतिबाट गर्व महसुस हुनेछ। उनीहरूको प्रतिभा विकासका लागि नयाँ अवसर खोजिनेछ। व्यापारमा आम्दानी बढ्ने सङ्केत रहेको छ। नयाँ ग्राहक र नयाँ सम्झौता प्राप्त हुन सक्नेछ। जागिरमा कार्यक्षमता बढ्नेछ र वरिष्ठ अधिकारीबाट विश्वास पनि प्राप्त हुनेछ। सरकारी सेवामा कार्यरत व्यक्तिले जिम्मेवारी सफलतापूर्वक पूरा गर्नेछन्। तयारी गरिरहेकाहरूलाई पनि शुभ सङ्केत देखिन्छ। विदेशसँग सम्बन्धित योजना क्रमशः अगाडि बढ्नेछ। अध्ययन वा रोजगारीका लागि आवश्यक प्रक्रिया सहज बन्नेछ। कामको सिलसिलामा यात्रा हुने सफल रहेको छ भने यात्राबाट नयाँ सम्बन्ध र अवसर प्राप्त हुनेछ। घर वा जग्गा सम्बन्धी योजना सकारात्मक रहनेछ। खरिद बिक्रीको सोच बनेमा राम्रो परामर्श लिएर अगाडि बढ्नु उचित हुनेछ। सवारी साधनको नियमित हेरचाह आवश्यक हुनेछ। नयाँ सवारीको योजना बन्न सक्नेछ। सन्तुलित लगानीले शेयर बजारबाट लाभ दिनेछ। जोखिमयुक्त निर्णयबाट भने टाढा रहनु राम्रो हुनेछ। आम्दानी बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ क्रिम, शुभ दिशा दक्षिण दिशा रहेको छ। सामाजिक तथा पारिवारिक पक्षमा आफन्तसँग सम्बन्ध सुदृढ बन्नेछ। समाजमा सम्मान बढ्नेछ। पारिवारिक निर्णयमा तपाईँको भूमिका महत्त्वपूर्ण रहनेछ। मिथुन राशि, आज बिहानसम्म चन्द्रमाको प्रभावले कार्यक्षमता, सफलता, जिम्मेवारी र सम्मान प्राप्त हुने समय रहन्छ भने दिउँसोपछि मेष राशिमा चन्द्रमाको प्रवेशपछि मित्र, शुभचिन्तक तथा सामाजिक सम्बन्धबाट विशेष लाभ मिल्नेछ। आज आफ्नो योजना स्पष्ट बनाएर अगाडि बढ्नुभयो भने धेरै काम सफलतापूर्वक सम्पन्न हुनेछन्। विद्यार्थीका लागि अध्ययनमा उत्कृष्ट प्रगति हुने दिन रहेको छ। विशेष गरी भाषा, सञ्चार, सूचना प्रविधि तथा व्यवस्थापन विषयमा राम्रो उपलब्धि मिल्नेछ। परीक्षाको तयारी गर्नेहरूले आत्मविश्वासका साथ अगाडि बढ्न सक्नेछन्। स्वास्थ्य सन्तुलित रहनेछ। मानसिक उत्साह बढ्नेछ। नियमित दिनचर्या अपनाएमा शरीरमा नयाँ ऊर्जा अनुभव हुनेछ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। प्रिय व्यक्तिसँग भविष्यका योजना बनाउने अवसर मिल्नेछ भने वैवाहिक जीवनमा विश्वास र समझदारी बढ्नेछ। जीवनसाथीसँग आर्थिक तथा पारिवारिक विषयमा राम्रो सहमति बन्नेछ। सन्तानको उपलब्धिले खुसी मिल्नेछ। उनीहरूको शिक्षामा गरेको लगानी सकारात्मक परिणामतर्फ जानेछ। पेशा तथा व्यवसायमा प्रतिष्ठा बढ्नेछ। व्यवसायमा विस्तार गर्ने योजना बन्न सक्छ। नयाँ ग्राहक वा आर्थिक अवसर प्राप्त हुने सङ्केत पनि देखिन्छ। सरकारी सेवा तथा प्रतिस्पर्धात्मक परीक्षामा संलग्न व्यक्तिका लागि दिन अनुकूल रहनेछ। निरन्तर प्रयासले राम्रो सफलता दिनेछ। विदेश अध्ययन, रोजगारी वा व्यापारसँग सम्बन्धित शुभ समाचार प्राप्त हुन सक्छ। सामाजिक तथा व्यावसायिक यात्रा सफल हुनेछ। यात्राबाट लाभदायक चिन्जान बढ्नेछ। घर जग्गा वा कार्यालय विस्तार गर्ने योजना पनि बन्न सक्छ। सम्पत्ति सम्बन्धी निर्णयमा परिवारको साथ मिल्नेछ। सवारी प्रयोग असुरक्षित हुन सक्छ। नयाँ सवारी खरिदको सोच पनि बन्न सक्नेछ। शेयर बजारमा योजनाबद्ध लगानीले राम्रो प्रतिफल दिन सक्नेछ। छोटो अवधिको भन्दा लामो दीर्घकालीन योजना लाभदायक बन्नेछ भने हतारमा निर्णय नगर्नु नै उचित हुनेछ। आर्थिक कारोबारमा अवस्था सुदृढ रहनेछ। नयाँ आम्दानीका स्रोत देखिनेछन्। लेनदेन व्यवस्थित रहनेछ। त्यसैगरी मित्र तथा आफन्तसँग सम्बन्ध अझ सुमधुर बन्नेछ। त्यसैगरी हजुरको लागि विशेष गरी समाजमा सम्मान र लोकप्रियता बढ्ने सम्भावना पनि ज्यादै रहेको छ र हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा रहेको छ। कर्कट राशि, आजको दिन तपाईँका लागि मिश्रित भए पनि प्रगतिशील रहनेछ। त्यसैगरी आजको पञ्चाङ्ग अनुसार चन्द्रमा बिहानसम्म मीन राशिमा रहँदा भाग्यभाव सक्रिय रहनेछ, जसले धार्मिक आस्था, गुरुजनको सहयोग र ज्ञानको क्षेत्रमा प्रगति गराउनेछ। त्यसपछि चन्द्रमा मेष राशिमा प्रवेश गरेपछि कर्म भाव सक्रिय हुने भएकाले दिनको दोस्रो भाग विशेष गरी पेसा, व्यवसाय र जिम्मेवारीका काममा केन्द्रित रहनेछ। बिहान योजना बनाउने र दिउँसो त्यसलाई कार्यान्वयन गर्ने दिन रहेको छ। आज हतारमा निर्णय नगरी अनुभव र विवेकको प्रयोग गर्नुभयो भने धेरै क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा नयाँ ऊर्जा प्राप्त हुनेछ। उच्च शिक्षा, अनुसन्धान, व्यवस्थापन, चिकित्सा तथा प्राविधिक विषय अध्ययन गर्नेहरूलाई राम्रो सफलता मिल्ने सङ्केत पनि रहेको छ। गुरुजनको मार्गदर्शनले कठिन विषय पनि सजिलै बुझ्न सकिनेछ। विदेश अध्ययनको तयारी गरिरहेकाहरूका लागि पनि सकारात्मक सङ्केत देखिन्छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। बिहान शरीर हल्का थाकेको अनुभव भए पनि दिन बढ्दै जाँदाखेरि ऊर्जा पनि बढ्नेछ। नियमित खानपान र पर्याप्त पानी विश्रामले अझ दिन सहज बनाउनेछ। मानसिक तनावलाई नियन्त्रण गर्न सक्नुभयो भने स्वास्थ्य राम्रो रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। पुराना गलतफहमी हट्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिकाबीच भविष्यका योजना र विश्वासको वातावरण रहनेछ। अविवाहित व्यक्तिका लागि नयाँ सम्बन्धको सङ्केत देखिन्छ। जीवनसाथीसँगको सम्बन्धमा मधुरता आउनेछ। घर परिवारका विषयमा सहमतिमा निर्णय हुनेछ। एकअर्काको भावना बुझ्न सक्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। सन्तानको शिक्षा, व्यवहार र उपलब्धिबाट सन्तोष मिल्नेछ। उनीहरूको प्रतिभा विकासमा नयाँ अवसर प्राप्त हुन सक्नेछ। कार्यालयमा जिम्मेवारी बढ्नेछ, तर त्यसलाई सफलतापूर्वक निर्णय गर्नुभयो भने व्यापार तथा व्यवसायमा ग्राहक, नयाँ सम्झौता तथा आर्थिक लाभको सम्भावना बलियो देखिन्छ। पुरानो योजना कार्यान्वयन गर्ने समय पनि अनुकूल रहेको छ। सरकारी सेवामा कार्यरत व्यक्तिलाई वरिष्ठ अधिकारीबाट प्रशंसा हुन सक्नेछ। लोकसेवा तथा अन्य सरकारी प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेकाहरूका लागि राम्रो प्रगति गर्नेछन्। विदेशसँग सम्बन्धित कार्यमा सकारात्मक समाचार प्राप्त हुन सक्नेछ। अध्ययन, रोजगारी वा व्यापारका लागि आवश्यक प्रक्रिया सहज बन्ने सङ्केत पनि रहेको छ। काम वा घर जग्गा सम्बन्धी विषयमा पनि राम्रो समय रहेको छ। पारिवारिक सहमतिमा गरिएको निर्णय लाभदायक हुनेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। शेयर बजारमा अध्ययन गरेर लगानी गर्नु राम्रो हुनेछ भने आम्दानीमा सुधार आउनेछ। रोकिएको रकम प्राप्त हुन सक्नेछ। खर्च नियन्त्रण गर्नुपर्ने समय रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। सिंह राशि, आज बिहानसम्म भाग्यको साथ रहनेछ भने दिउँसोपछि कर्म र उपलब्धिको बाटो अझ खुल्नेछ। नयाँ जिम्मेवारी स्वीकार गर्ने साहस बढ्नेछ। आफूले लामो समयदेखि सोचिरहेको योजना अगाडि बढाउने अवसर प्राप्त हुनेछ। वरिष्ठ व्यक्तिको साथ र अनुभवले कठिन काम पनि सहज बन्नेछ। अध्ययनमा उल्लेखनीय प्रगति हुनेछ। प्रतियोगितात्मक परीक्षा, इन्जिनियरिङ, व्यवस्थापन तथा प्राविधिक विषय अध्ययन गर्ने विद्यार्थीलाई विशेष सफलता मिल्ने सङ्केत रहेको छ। गुरुजनको सुझाव फलदायी रहनेछ। स्वास्थ्य अवस्था पनि राम्रो रहनेछ। कामको चाप बढे पनि ऊर्जा कायम रहनेछ। खानपान र आराममा ध्यान दिन सक्नुभयो भने कुनै विशेष समस्या देखिँदैन। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। प्रिय व्यक्तिसँग खुलेर कुराकानी गर्ने अवसर मिल्नेछ। नयाँ सम्बन्ध सुरु गर्न चाहनेहरूका लागि दिन अनुकूल रहनेछ। जीवनसाथीसँग सहकार्य बढ्नेछ। पारिवारिक जिम्मेवारी साझा रूपमा पुरा हुँदा सम्बन्ध अझ सुदृढ बन्नेछ। सन्तानको पढाइ तथा सृजनात्मक क्षेत्रमा प्रगति हुनेछ। उनीहरूको सफलताले परिवारमा खुसी ल्याउनेछ। पेशा तथा व्यवसायमा जागिरमा पदोन्नति नयाँ जिम्मेवारीको सङ्केत छन्। त्यसैगरी व्यापारमा विस्तार गर्ने अवसर पनि प्राप्त हुनेछ। नयाँ ग्राहक तथा साझेदारी लाभदायक बन्नेछ। विदेशबाट शुभ समाचार प्राप्त हुन सक्नेछ। अध्ययन वा व्यापारका अवसर विस्तार हुनेछन्। व्यावसायिक यात्रा लाभदायक हुनेछ। यात्राले नयाँ अवसरको ढोका पनि खोल्नेछ। सम्पत्ति सम्बन्धी निर्णयमा सफलता मिल्नेछ भने नयाँ योजना बनाउन सकिने दिन पनि रहेको छ। त्यसैगरी सवारी साधन खरिद वा मर्मतको योजना बन्न सक्नेछ। सावधानी अपनाएर यात्रा सुरु हुनेछ। शेयर बजारमा दीर्घकालीन सोचका साथ गरिएको लगानी लाभदायक बन्नेछ। आर्थिक पक्ष बलियो रहनेछ। अतिरिक्त आम्दानीको अवसर पनि प्राप्त हुनेछ र समाजमा प्रतिष्ठा बढ्नेछ। परिवारका सदस्यहरूबीच आत्मीयता कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ सुनौलो पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। कन्या राशि, आजको दिन धैर्य, अनुशासन र योजनाबद्ध कार्यले सफलता दिलाउने दिन रहेको छ। बिहान आध्यात्मिक सोच र अनुभवबाट लाभ हुनेछ भने दिउँसोपछि आर्थिक, व्यावसायिक तथा पारिवारिक जिम्मेवारीमा ध्यान केन्द्रित हुनेछ। हरेक निर्णय गर्दा सोच विचार गरेर गर्नुभयो भने राम्रो उपलब्धि प्राप्त हुनेछ। अध्ययनमा निरन्तरता सुधार हुनेछ भने अनुसन्धान, लेखन, लेखा, बैङ्किङ तथा सूचना प्रविधिका विद्यार्थीलाई विशेष लाभ हुनेछ। त्यसैगरी पढेको कुरा पनि स्मरण हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। नियमित व्यायाम र सन्तुलित आहारले दिनभरि स्फूर्ति कायम रहनेछ। पुरानो थकाइ हट्दै जानेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। सानो कुरामा विवाद नगरी सम्बन्धलाई प्राथमिकता दिनु राम्रो हुनेछ। जीवनसाथीसँग भविष्यको योजना बनाउन सकिने दिन रहेको छ भने पारिवारिक सहयोगले सम्बन्ध अझ सुदृढ बन्नेछ। सन्तानको उपलब्धिबाट खुसी मिल्नेछ। उनीहरूको शिक्षामा गरिएको प्रयास सफल हुनेछ। पेशा तथा व्यवसायमा कार्यालयमा जिम्मेवारी सफलतापूर्वक पुरा हुनेछ। व्यापारमा विस्तारको अवसर प्राप्त हुनेछ। नयाँ ग्राहक र आर्थिक लाभको सम्भावना बलियो देखिन्छ। सरकारी सेवामा प्रगतिको सङ्केत छ। परीक्षाको तयारी गर्नेहरूले राम्रो नतिजाका लागि निरन्तर अभ्यास गर्नुपर्नेछ। विदेश अध्ययन तथा रोजगारीका प्रयासमा सकारात्मक प्रगति हुनेछ। कामको सिलसिलामा हुने यात्रा फलदायी रहनेछ। नयाँ सम्बन्ध र अनुभव पनि प्राप्त हुनेछ। घर जग्गा वा निर्माण सम्बन्धी योजना अगाडि बढ्नेछ। परिवारको सहयोग प्राप्त हुनेछ। सवारी प्रयोग सुरक्षित रहनेछ। आवश्यक मर्मतमा ध्यान दिनु उचित हुनेछ। शेयर बजारमा योजनाबद्ध लगानी गर्नु र सन्तुलित लगानी गर्नु लाभदायक बन्न सक्नेछ। हतारमा निर्णय नगर्नु उचित हुनेछ। आर्थिक कारोबारमा आय व्यय सन्तुलित रहनेछ। बचत बढाउने अवसर प्राप्त हुनेछ। पुरानो लेनदेन मिल्ने सम्भावना पनि रहेको छ। आफन्तसँग सम्बन्ध सुदृढ रहनेछ। सामाजिक क्षेत्रमा सम्मान र विश्वास बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा रहेको छ। तुला राशि, आजको दिन तपाईँका लागि सम्बन्ध, साझेदारी र व्यावहारिक निर्णयको दिन रहनेछ। बिहानसम्म चन्द्रमाको प्रभावले काममा केही भावुकता वा निर्णय लिन ढिलाइ हुन सक्छ, तर दिउँसोपछि चन्द्रमाको राशि परिवर्तनसँगै साझेदारी, दाम्पत्य, पारिवारिक सम्बन्ध र सामाजिक प्रतिष्ठामा सुधार आउनेछ। आज कुनै पनि निर्णय गर्दा हतार नगरी अनुभव, धैर्य र विवेकको प्रयोग गर्नुभयो भने अपेक्षाभन्दा राम्रो सफलता प्राप्त हुनेछ। नयाँ अवसर आफै आए पनि त्यसलाई सही समयमा उपयोग गर्न सक्नुपर्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा निरन्तर सुधार आउनेछ। कानुन, व्यवस्थापन, कला, भाषा, बैङ्किङ तथा प्रशासनिक विषय अध्ययन गर्नेहरूलाई विशेष लाभ मिल्नेछ। प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहेकाहरूले योजना अनुसार अगाडि बढ्नुपर्ने रहेको छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पुरानो थकान कम हुँदै जानेछ। खानपानमा नियमित राख्नुभयो भने शरीरमा स्फूर्ति रहनेछ। मानसिक तनावलाई नियन्त्रण गर्न सक्नुभयो भने आजको दिन अझ सहज बन्नेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। लामो समयदेखि रहेको दूरी हट्ने सम्भावना पनि रहेको छ भने अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सङ्केत पनि देखिन्छ। वैवाहिक जीवनमा समझदारी बढ्नेछ। जीवनसाथीको सुझावले महत्त्वपूर्ण निर्णयमा सफलता मिल्नेछ। घर परिवारमा शान्त वातावरण कायम रहनेछ। सन्तानको अध्ययन, व्यवहार तथा सृजनात्मक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। उनीहरूको सफलताले परिवारमा खुसी थप्नेछ। जागिरमा बढे पनि त्यसलाई सफलतापूर्वक पुरा गर्न सक्नुहुनेछ। व्यापारमा नयाँ ग्राहक र नयाँ सम्झौता, आर्थिक लाभको सम्भावना पनि देखिन्छ। सरकारी सेवामा कार्यरत व्यक्तिले राम्रो प्रशंसा प्राप्त गर्न सक्नेछन्। लोकसेवा तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेकाहरूलाई प्रगति हुनेछ। पेसा तथा व्यवसायको कुरा गर्नुपर्दाखेरि नयाँ जिम्मेवारी बढ्नेछ। त्यसैगरी विदेश यात्रा, अध्ययन, रोजगारी वा व्यापारसँग सम्बन्धित काममा सकारात्मक समाचार प्राप्त हुन सक्नेछ। त्यसैगरी भ्रमणको सिलसिलामा आफ्नो काम पनि बन्ने सम्भावना रहेको छ। घर जग्गा खरिद बिक्री वा निर्माण सम्बन्धी योजना अगाडि बढ्नेछ। पारिवारिक सहयोग राम्रो रहनेछ। सवारी साधनको नियमित हेरचाह गर्नु उपयुक्त हुनेछ। लामो दूरीको यात्रा गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानी लाभदायक बन्न सक्नेछ। छोटो अवधिको भन्दा दीर्घकालीन सोच राख्नु राम्रो हुनेछ। आय बढ्नेछ। आर्थिक कारोबारमा रोकिएको रकम प्राप्त हुन सक्नेछ। खर्च नियन्त्रण गर्न सक्नुभयो भने बचत पनि बढ्नेछ। समाजमा सम्मान र लोकप्रियता बढ्नेछ। आफन्त तथा साथीभाइसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व दिशा रहेको छ। वृश्चिक राशि, आजको दिन परिश्रम, अनुसन्धान र धैर्यको परीक्षा लिने दिन भए पनि अन्ततः उपलब्धिमूलक रहनेछ। बिहानदेखि नै जिम्मेवारी बढ्ने सङ्केत देखिन्छ। आफ्नो कार्यप्रति इमान्दार रहनुभयो भने वरिष्ठ व्यक्तिको विश्वास जित्न सक्नुहुनेछ। पुराना अधुरा काम पुरा गर्ने अवसर प्राप्त हुनेछ। भावनाभन्दा व्यवहारलाई प्राथमिकता दिनुभयो भने धेरै समस्या समाधान हुनेछन्। विद्यार्थीका लागि अध्ययनमा उल्लेखनीय सुधार आउनेछ। चिकित्सा अध्ययन, विज्ञान, प्राविधिक तथा सुरक्षा सम्बन्धी विषय अध्ययन गर्नेहरूलाई राम्रो सफलता मिल्ने सङ्केत रहेको छ। एकाग्र भएर अध्ययन गर्दा उत्कृष्ट परिणाम आउने सम्भावना पनि रहेको छ। स्वास्थ्यमा सामान्य सुधार आउनेछ भने थकान कम हुनेछ। नियमित भोजन र पर्याप्त विश्रामले दिन सहज बनाउनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। पुराना विवाद समाधान हुनेछन् भने नयाँ सम्बन्ध सुरु गर्न चाहनेहरूका लागि समय अनुकूल रहनेछ। जीवनसाथीसँग सहयोग र समझदारी बढ्नेछ। पारिवारिक विषयमा मिलेर निर्णय गर्दा राम्रो परिणाम आउनेछ। सन्तानको प्रगति सन्तोषजनक रहनेछ। उनीहरूको पढाइ तथा व्यवहारबाट खुसी मिल्नेछ। कार्यालयमा आफ्नो क्षमता प्रमाणित गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा पुराना ग्राहकबाट लाभ हुनेछ। नयाँ लगानीको योजना पनि बन्न सक्नेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूलाई पद प्रतिष्ठा बढ्ने सङ्केत रहेको छ। तयारी गरिरहेकाहरूका लागि आत्मविश्वास बढ्नेछ। विदेशसँग सम्बन्धित प्रयासमा क्रमिक सफलता मिल्नेछ। आवश्यक प्रक्रिया अगाडि बढ्ने सम्भावना पनि रहेको छ। व्यावसायिक यात्रा लाभदायक हुनेछ। धार्मिक यात्राको पनि सम्भावना देखिन्छ। घर जग्गा सम्पत्ति सम्बन्धी निर्णय सकारात्मक रहनेछ। रोकिएको काम अगाडि बढ्ने सम्भावना पनि देखिन्छ। सवारी साधन प्रयोग गर्दा ट्राफिक नियमको पूर्ण पालना गर्नु राम्रो हुनेछ। शेयर बजारमा अनुभवी व्यक्तिको सल्लाह लिएर लगानी गर्नु राम्रो हुनेछ भने आम्दानी स्थिर रहनेछ। बचत गर्ने अवसर पनि प्राप्त हुनेछ। पुराना आर्थिक विवाद समाधानतर्फ जानेछन्। आर्थिक तथा पारिवारिक पक्षमा मेलमिलाप रहनेछ। समाजमा तपाईँको बोली र व्यवहारको प्रशंसा हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा रहेको छ। धनुराशि, आजको दिन आत्मविश्वास, सृजनात्मक सोच र भाग्यको राम्रो साथ दिने रहेको छ। नयाँ योजना, नयाँ अवसर र नयाँ सम्बन्धहरूबाट लाभ मिल्ने सम्भावना देखिन्छ। आफूभित्र रहेको क्षमतालाई सही रूपमा उपयोग गर्न सक्नुभयो भने दिन निकै उपलब्धिमूलक बन्नेछ। सकारात्मक सोचले धेरै कठिनाई कामलाई पनि सहज बनाउनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा उल्लेखनीय सफलता मिल्नेछ। उच्च शिक्षा, धार्मिक अध्ययन, कानुन, शिक्षाशास्त्र तथा व्यवस्थापन विषयमा राम्रो उपलब्धि प्राप्त हुनेछ। प्रतियोगितात्मक परीक्षामा तयारी सुदृढ हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। मानसिक उत्साह बढ्नेछ। नियमित दिनचर्या अपनाउँदा शरीरमा स्फूर्ति कायम रहनेछ। नयाँ सम्बन्धको सम्भावना पनि देखिन्छ। जीवनसाथीसँग सम्बन्ध अझ सुदृढ बन्नेछ। पारिवारिक निर्णयमा एकअर्काको साथ मिल्नेछ। घरमा खुसीको वातावरण कायम रहनेछ। सन्तानको उपलब्धिले गर्व महसुस हुनेछ। उनीहरूको भविष्यका लागि नयाँ योजना बन्नेछ। जागिरमा राम्रो अवसर प्राप्त हुनेछ। व्यापारमा आम्दानी बढ्ने सङ्केत पनि रहेको छ। नयाँ ग्राहक तथा नयाँ कारोबारबाट सफलता नजिक ल्याउनेछ। विदेश अध्ययन वा रोजगारीका लागि सकारात्मक सङ्केत प्राप्त हुनेछ। आवश्यक प्रक्रिया सहज रूपमा अगाडि बढ्नेछ। धार्मिक वा व्यावसायिक यात्रा लाभदायक हुनेछ। यात्राबाट नयाँ अनुभव र अवसर प्राप्त हुनेछ। घर जग्गा सम्बन्धी योजना सफल बन्ने सम्भावना पनि रहेको छ। परिवारको साथ र सहयोग राम्रो रहनेछ। सवारी साधन प्रयोग गर्दा सहज हुनेछ भने आवश्यक मर्मतमा ध्यान दिन लाभदायक हुनेछ। शेयर बजारमा सोचविचार गरेर गरिएको लगानीले राम्रो प्रतिफल दिन सक्नेछ। जोखिमयुक्त निर्णयबाट टाढा रहनु राम्रो हुनेछ। आर्थिक अवस्था सन्तुलित रहनेछ। आम्दानीका नयाँ स्रोत देखिन सक्छन्। बचत बढ्ने सम्भावना बलियो रहेको छ भने सामाजिक तथा पारिवारिक पक्षमा समाजमा सम्मान र प्रतिष्ठा बढ्ने सङ्केत रहेको छ। परिवारमा सुख शान्ति र सहयोगको वातावरण रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ केसरी, शुभ दिशा पूर्व दिशा रहेको छ। मकर राशि, आजको दिन तपाईँका लागि कर्म, जिम्मेवारी र उपलब्धिको दिन रहनेछ। आजको पञ्चाङ्ग अनुसार बिहानसम्म चन्द्रमाको प्रभावले आर्थिक तथा पारिवारिक विषयमा केही संवेदनशीलता देखिए पनि दिनभरि तपाईँको परिश्रमले राम्रो प्रतिफल दिन सक्नेछ। वरिष्ठ व्यक्तिको सहयोग प्राप्त हुनेछ भने रोकिएका कामहरू पुनः अगाडि बढ्नेछन्। धैर्यका साथ अगाडि बढ्नुभयो भने दिनको अन्त्यसम्म धेरै महत्त्वपूर्ण उपलब्धि हात पार्न सक्नुहुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा राम्रो प्रगति हुनेछ। विशेष गरी इन्जिनियरिङ, लेखा, व्यवस्थापन, कृषि तथा प्राविधिक विषय अध्ययन गर्नेहरूलाई सफलता मिल्ने सम्भावना रहेको छ। प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहेकाहरूले आत्मविश्वास बढ्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पुरानो थकान क्रमशः कम हुनेछ भने नियमित व्यायाम, समयमै भोजन र पर्याप्त विश्रामले शरीरमा स्फूर्ति कायम रहनेछ। मानसिक रूपमा पनि आत्मविश्वास बढ्नेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। गलतफहमी हट्दै जानेछ। प्रिय व्यक्तिसँग भविष्यका विषयमा सकारात्मक छलफल हुन सक्नेछ। अविवाहित व्यक्तिका लागि राम्रो प्रस्ताव आउन सक्ने सङ्केत पनि रहेको छ। दाम्पत्य जीवन सुखद रहनेछ। जीवनसाथीको सहयोगले पारिवारिक जिम्मेवारी सहज रूपमा पुरा हुनेछ। एकअर्काप्रतिको सम्मान र विश्वास अझ बलियो बन्नेछ। सन्तानको अध्ययन, अनुशासन तथा उपलब्धिबाट सन्तोष मिल्नेछ। उनीहरूको नयाँ सफलताले परिवारमा खुसी थप्नेछ। कार्यालयमा जिम्मेवारी बढे पनि उत्कृष्ट ढङ्गले पुरा गर्न सक्नुहुनेछ। व्यापारमा पुराना ग्राहकबाट राम्रो लाभ हुनेछ। नयाँ कारोबार विस्तार गर्ने योजना पनि बन्न सक्नेछ। सरकारी सेवामा कार्यरत व्यक्तिलाई प्रशंसा प्राप्त हुनेछ। लोकसेवा, शिक्षक सेवा तथा अन्य सरकारी परीक्षाको तयारी गरिरहेकाहरूलाई राम्रो प्रगतिको सङ्केत देखिन्छ। विदेश अध्ययन, रोजगारी वा व्यापारसँग सम्बन्धित कार्यमा सकारात्मक समाचार आउन सक्नेछ। आवश्यक प्रक्रिया सहज रूपमा अगाडि बढ्नेछ। भ्रमणमा कामको सिलसिलामा गरिने यात्रा फलदायी रहनेछ। नयाँ सम्बन्ध र नयाँ अवसर प्राप्त हुनेछन्। घर जग्गा खरिद बिक्री वा निर्माण सम्बन्धी योजना सफल बन्ने सङ्केत पनि रहेको छ। परिवारको सहमतिमा गरिएको निर्णय लाभदायक हुनेछ। सवारी साधन प्रयोग गर्दा सामान्य सावधानी अपनाउनु राम्रो हुनेछ। नयाँ सवारी खरिदको सोच पनि बन्न सक्नेछ। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानी लाभदायक बन्ने सम्भावना छ। जोखिमपूर्ण निर्णयबाट भने टाढा रहनु उचित हुनेछ। आम्दानीमा सुधार आउनेछ। रोकिएको रकम प्राप्त हुन सक्छ। खर्च नियन्त्रण गर्न सक्नुभयो भने बचत उल्लेखनीय रूपमा बढ्नेछ। समाजमा प्रतिष्ठा बढ्नेछ। परिवारमा एकता र मेलमिलाप कायम रहनेछ। आफन्तको सम्बन्ध अझ सुदृढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ कफी रङ, शुभ दिशा पूर्व दिशा रहेको छ। कुम्भ राशि, आज चन्द्रमाको प्रभावले तपाईँको व्यक्तित्व, निर्णय क्षमता र नेतृत्व शैली अझ प्रभावशाली बन्नेछ। नयाँ अवसर प्राप्त हुने सम्भावना पनि बलियो छ। आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने धेरै काम सहज रूपमा सम्पन्न हुनेछन्। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ भने नयाँ चिन्जान पनि लाभदायक बन्न सक्नेछ। विद्यार्थीका लागि अध्ययनमा राम्रो एकाग्रता रहनेछ। विज्ञान, सूचना प्रविधि, अनुसन्धान, सामाजिक विज्ञान तथा व्यवस्थापन विषयमा अध्ययन गर्नेहरूलाई विशेष सफलता मिल्ने सङ्केत रहेको छ। प्रतियोगितात्मक परीक्षा तयारी बलियो हुनेछ। स्वास्थ्यमा राम्रो सुधार आउनेछ। शरीरमा स्फूर्ति कायम रहनेछ। नियमित दिनचर्या पालना गर्दाखेरि राम्रो फल प्राप्त हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। सम्बन्धमा नयाँ उत्साह पनि आउनेछ। अविवाहित व्यक्तिहरूका लागि राम्रो सम्बन्धको प्रस्ताव पनि आउन सक्नेछ। जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। एकअर्कालाई बुझ्ने प्रयास पनि गर्नुहोला। त्यसैगरी सन्तानको उपलब्धिले गर्व महसुस हुनेछ। उनीहरूको प्रतिभा विकासका लागि नयाँ अवसर प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा राम्रो अवसर प्राप्त हुनेछ। व्यापारमा विस्तार र आर्थिक लाभको सम्भावना बलियो छ। नयाँ ग्राहक तथा नयाँ सम्झौताबाट फाइदा मिल्नेछ। सरकारी सेवामा कार्यरत व्यक्तिको सम्मान बढ्नेछ। सरकारी परीक्षाको तयारी गर्नेहरूलाई मेहनत अनुसारको सफलता प्राप्त हुने सङ्केत पनि रहेको छ। विदेशसँग सम्बन्धित काममा सकारात्मक प्रगति हुनेछ। अध्ययन तथा रोजगारीका लागि शुभ समाचार आउन सक्नेछ। धार्मिक तथा व्यावसायिक यात्रा सफल हुनेछ। यात्राबाट नयाँ अनुभव र उपयोगी सम्बन्ध प्राप्त हुनेछ। सम्पत्ति सम्बन्धी काममा सफलता प्राप्त हुनेछ। घर निर्माण वा मर्मत सम्बन्धी योजना बन्न सक्छ। सवारी साधन प्रयोग गर्दा सहज हुनेछ। आवश्यक मर्मत तथा नयाँ खरिदको योजना पनि बन्न सक्नेछ। शेयर बजारमा विवेकपूर्ण लगानी लाभदायक बन्ने सम्भावना रहेको छ। दीर्घकालीन सोच लाभदायक रहनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। अतिरिक्त आम्दानीको अवसर हुनेछ। त्यसैगरी बचत बढ्ने सङ्केत पनि रहेको छ। समाजमा प्रतिष्ठा र लोकप्रियता बढ्नेछ। परिवारमा सुख शान्ति र समृद्धि कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा रहेको छ। मीन राशि, आजको दिन तपाईँका लागि आत्मविश्वास, सृजनशीलता र उपलब्धिको दिन रहनेछ। बिहान चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मबल, मानसिक शान्ति र आध्यात्मिक सोच बढ्नेछ। त्यसपछि चन्द्रमा मेष राशिमा प्रवेश गरेपछि आर्थिक तथा व्यवहारिक पक्ष अझ बलियो बन्नेछ। आज गरिएको परिश्रमले भविष्यका लागि राम्रो आधार तयार गर्नेछ। धैर्य र सकारात्मक सोच कायम राख्नुभयो भने दिन निकै सफल बन्नेछ। विद्यार्थीका लागि अध्ययनमा उल्लेखनीय सफलता मिल्नेछ। चिकित्सा, साहित्य, सङ्गीत, अध्यात्म, शिक्षाशास्त्र, त्यसै गरी अनुसन्धानका क्षेत्रमा विशेष प्रगति हुने सम्भावना देखिन्छ भने स्मरण शक्ति पनि बलियो रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। मानसिक शान्ति पनि कायम रहनेछ। नियमित व्यायाम र सन्तुलित भोजनले शरीरमा ऊर्जा बढाउनेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिसँग भविष्यका विषयमा सकारात्मक निर्णय हुन सक्नेछ। नयाँ सम्बन्ध सुरु गर्न चाहनेहरूका लागि पनि दिन अनुकूल रहनेछ। दाम्पत्य जीवनमा मधुरता आउनेछ। जीवनसाथीसँग मिलेर पारिवारिक योजना बनाउन सकिनेछ। सन्तानको अध्ययन तथा व्यवहारबाट सन्तोष प्राप्त हुनेछ। उनीहरूको सफलताले परिवारमा खुसीको वातावरण कायम रहनेछ। जागिरमा राम्रो अवसर प्राप्त हुनेछ। व्यापारमा विस्तार र आर्थिक लाभको सम्भावना पनि रहेको छ।
सरकारी सेवामा कार्यरत व्यक्तिलाई राम्रो मूल्याङ्कन हुने सम्भावना छ। विदेश अध्ययन तथा रोजगारीका सम्बन्धी शुभ समाचार प्राप्त हुन सक्नेछ। भ्रमणमा धार्मिक तथा पारिवारिक यात्रा लाभदायक रहनेछ। घर जग्गा सम्बन्धी निर्णय सकारात्मक रहनेछ। सम्पत्तिमा लगानी गर्ने योजना बन्न सक्नेछ। सवारी साधन प्रयोग गर्दा सहज रहनेछ। आवश्यक सावधानी अपनाउन यात्रा सुखद रहनेछ। शेयर बजारमा अध्ययन गरेर गर्नु उपयुक्त हुनेछ। सवारी साधन प्रयोग गर्न पनि ध्यान दिनुपर्ने समय रहेको छ। आम्दानीमा सुधार आउनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ हरियो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि आजको दिन विशेष शुभ फलदायी रहोस्। नबनेका यदि सत्कर्महरू रहेका छन् भने हरेक काममा सफलता प्राप्त होस् भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, नारायण, राधे राधे।